एउटा त हामी गाई दान गर्नु पर्यो भनेमा कस्ता गाई दान गर्छौँ भन्नुपर्छ मैले? पर्दैन। यता दाई गाई दान गर्ने त हो नि, लात्ती हाने पनि हुन्छ, यति यति दुध दिए पनि हुन्छ, है? त्यो छौँ नि हामी। तर गाई दान दिँदाखेरि कस्तालाई दिने? ब्राह्मणलाई मात्रै दिने? जुन घरमा दुधको चाहना गर्दछन्, बेच्ने चाहना होइन, जुन घरमा दुधको चाहना गर्दछन्, जुन बाल बच्चाहरूले दुध खान खोज्दछन्, तिनका घरमा दुधै छैन भने त्यस्ता व्यक्तिलाई गाई दान दिनु गर्नुपर्दछ। हेर्नुहोस् कति राम्रो कुरा छ, हैन? तर एउटा कुरा यहाँहरूलाई भन्छु, हामी सबै दानहरू कर्म गर्ने मान्छे हौँ, भेटिएन केही छैन। अब दशगात्रादि कर्ममा त एउटा पुच्छरसम्म त जसरी चाहियो नि त, हैन? अरू बेला पनि यहाँहरूलाई दान गर्न मन लाग्यो भने भुँडीहरू चल्दैन, चोट लगाएको, पोट लागेको, सिङ भाँचिएको, अनि रोगी लुतेहरू गाई दान गर्नु हुँदैन है भनेर शास्त्रले भनेको छ। सबैभन्दा एउटा पुष्प, एउटा पैसा सङ्कल्प गर्ने, तर ती रोग लागेका ती खुनीहरू दान गर्नु कहिले हुँदैन भनेर शास्त्रले भनेको छ। हामी प्रेत।